द्वन्द्वलाई मिनिमाइज गर्ने हो हैन, र जनताको कन्फिडेन्स लिएरै जानुपर्छ। जनतालाई के गर्दा सुविधा हुन्छ, त्यहाँका व्यवसायलाई अप्ठ्यारो भएको छ, के गर्दा सुविधा हुन्छ, महानगरले त्यो सोचे भयो। त्यहाँ किन्न जाने मान्छेलाई असुविधा भएको छ, त्यसलाई कसरी सुविधा पार्न सकिन्छ त्यो सोचे भयो। त्यो होइन, महानगरपालिकाको मेयर र दुवै वडाध्यक्ष दुवै निर्वाचित हुन्, त्यही वडाबाट पनि त भोट त मेयर उपमेयरलाई गएको हुन्छ नि होइन, वडाध्यक्षलाई पनि गएको हुन्छ, उसलाई पनि गएको हुन्छ।
आदरणीय दर्शकहरू नमस्कार। समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोपीलाल नेउपाने। स्वागत छ नेउपानेज्यू।
धन्यवाद, नमस्कार।
यतिखेर संसदमा बजेटलाई लिएर ठुलै भाँडभैलो मचिरहेको यहाँहरूले पनि देख्नुभएकै छ, मैले पनि हेरिरहेको छु, जनताहरूले पनि हेरिरहनु भएको छ। के भन्नुहुन्छ यो विषयमा? यहीँबाट सुरु गरौँ।
होइन, यो बजेट चाहिँ कस्तो भयो भने गरिब मारा बजेट भयो। यो बजेटले महँगी बढाउने भयो, यो बजेटले इम्प्लोइमेन्ट पनि जेनेरेट गर्न सक्दैन, रोजगारी सिर्जना गर्न सक्दैन, यो बजेटले उद्योग धन्दा कल कारखाना चल्न सक्दैन, यो बजेटले मान्छेका दैनिक जीवनलाई यसले थप अप्ठ्यारो पार्छ, नेपालीका भान्साहरू थप महँगो हुन्छन्। त्यसैले स्वाभाविक रूपमा यसको विरोध हुनु होइन, र यो सच्चिनुपर्छ भन्नु स्वाभाविक हो। तर अचम्म लाग्छ मलाई कि नेपालको संसदमा, हाम्रो संसदमा सांसदहरूले अनेक कुरोहरू उठाउनुहुन्छ, जनताका जल्दा बल्दा समस्याहरू र बजेटमा इन्क्लुड गर्नुपर्ने थुप्रै कुराहरू उहाँहरू उठाउनुहुन्छ। सरकारले कमा र फुलस्टप पनि परिवर्तन नगरिकन यो बजेट पास गर्छ। त्यसैले यो बजेटमा बोल्नु र नबोल्नुमा संसदमा कुनै अर्थ छैन।
तर संसदमा सत्ता पक्षका सत्ताधारी, सत्ता गठबन्धनका सत्ता पक्षका घटकहरू मौन छन्, प्रतिपक्ष चाहिँ उग्र भएर विरोध गरिरहेको छ, हामी बजेट पास गर्न दिँदैनौँ भनिरहेछ नि त।
तर आम नागरिक होइन, त्यो यस्तो हो, किनकि मेजोरिटी त गभर्मेन्टसँग छँदैछ नि, मेजोरिटी छ र मेजोरिटी भएको सरकारले व्हिप सिस्टम छ हामी कहाँ, व्हिप लगाएर पास गराउँछन् होइन।
बजेट त पास हुन्छ होइन, यस अर्थमा बजेट पास हुन्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो बजेटले महँगी बढाउँछ भनेर, कसरी महँगी बढाउँछ यो त?
यसमा
किनभने प्रत्यक्ष आम नेपाली जनतासँग सरोकार राख्ने विषय हो नि त यो महँगी भन्ने त होइन।
हो एकदमै
सरकारले त के गर्नु पर्थ्यो भन्ने जनताको चाहना हुन्छ भने महँगी घटोस्, तर बढ्छ भन्नुभयो।
एक्ज्याक्टली।
अब कसरी बढ्छ यो घट्नुको सट्टा कसरी बढ्छ
कसरी बढ्छ भने तपाईँको यो वर्ष लगभग 9 खर्ब जति ट्याक्स रेभिन्यू जेनेरेट भयो यो वर्ष। अब सरकारले आउँदो आर्थिक वर्षको लागि कम्तीमा पनि 12 खर्ब रुपियाँ जेनेरेट गर्नुपर्छ। 12 खर्ब कलेक्सन नगरिकन तलब भत्ता खान पुग्दैन। त्यसको निम्ति सरकारले थप 4 खर्ब रुपियाँ थप उठाउनुपर्छ, ट्याक्सबाट उठाउनुपर्छ। त्यो भनेको के हो भने तपाईँले चामल दालमा त लगाइसक्नुभयो उहाँले होइन, प्रिपेड इन्कम ट्याक्स भनेर पहिले भन्सारमै उहाँले लिइसक्नुभयो, भन्सार संसार छँदैछ। यो सबैतिर ट्याक्स वृद्धि नगरिकन 4-5 खर्ब रुपियाँ तपाईँको सरकारी ढुकुटीमा जाँदैन। त्यो ढुकुटीमा नगइकन यो बजेट कार्यान्वयन हुन सक्दैन। त्यसैले सरकारले त एनी how 5 खर्ब रुपियाँ त जनताबाट उठाउँछ त।
भनेपछि यसरी बुझाउन, सरकारले कर धेरै उठाउनु पर्ने भएपछि त्यो कर जनताबाट उठाइने हो।
एक्ज्याक्टली
जनताले किन्ने बिहानदेखि बेलुकासम्म आवश्यक पर्ने सामग्रीहरूमा त्यो ट्याक्स जोडिन्छ अनि महँगी बढ्छ, यसरी बुझाउन।
हो, एक्ज्याक्टली
अब यो त कस्तो भयो भन्दाखेरि सरकार त जनताको लागि होइन, कसको लागि कसको लागि जस्तो भयो नि त। यो त
उसको आफ्नो लागि। अब म तपाईँलाई अर्को पनि भन्छु, यसरी महँगी त बढ्ने भयो ट्याक्स लाउने बित्तिकै होइन। हिजो 100 रुपियाँमा पाउने सामान अब 150 पर्छ। अब जनताको आम्दानी चाहिँ बढ्दैन होइन। अब म तपाईँलाई रोजगारी यसले किन बढाउन सक्दैन भने सरकारले आन्तरिक लोन लिन्छ अब होइन। 18 खर्बको बजेट छ, उसले 12 खर्ब ट्याक्सबाट उठायो भने 6 खर्ब उसले आन्तरिक र बाह्य लोन लिन्छ। त्यति नभइकन 18 खर्ब पुग्दैन। तपाईँलाई म सामान्य हिसाब भन्छु है, 18 खर्बको
बजेटको आकार छ 18 खर्बको, 18 खर्ब पुर्याउनका लागि कताबाट हुन्छ, मागेर हुन्छ कि त्यो अब लोन लिएर हो या अनुदान लिएर हो, कसरी हो त्यो पुर्याउनु पर्ने हुन्छ होइन?
हो एक्ज्याक्टली। अब म तपाईँलाई ठ्याक्कै आउँछु है त, यसै गरेर सजिलो पार्नुहोस् है त आम नागरिकलाई पनि।
होइन, आम नागरिकका लागि कुरा गर्दैछौँ नि त हामी त,
एक्ज्याक्टली, पिपुलले थाहा पाउनु पर्यो, पिपुलले कुरा बुझ्नु पर्यो होइन।
हो बुझ्नु पर्यो नि।
तपाईँलाई 6 खर्ब रुपियाँ थप चाहियो, 12 खर्ब ट्याक्स उठायो भने, निचरी निचरिकन ट्याक्स उठायो भने थप 6 खर्ब पुग्दैन। 6 खर्बमा सरकारको टार्गेट के छ भने 3 खर्बमा बाह्य लोन लिन्छु, 3 खर्बमा आन्तरिक लोन लिन्छु भनेर भनेको छ।
अस्ति, होइन? 3 खर्ब बाह्य लोन भनेको विदेशीहरूले पत्याए लोन दिने हो नेपाल सरकारलाई। अहिले नेपाल सरकारको क्रेडिबिलिटी रेटिङ इन्टरनेसनल कम्युनिटीमा एक्ज्याक्टली घटेको छ, क्रेडिबिलिटी रेटिङ अहिले घटेको छ।
पत्याउन छाडे भन्दैछन्, घट्या छ अरे पत्याउने दर।
यसको मतलब के हो भने नेपालको क्रेडिबिलिटी रेटिङ घट्नुको मतलब विदेशीले नेपालको सरकारलाई पत्याएनन्, नपत्याएपछि उसले लोन दिँदैन। सम्पूर्ण लोनको अब भार कहाँ पर्छ? नेपाली जनतालाई पर्छ, होइन? उसले त्यो लोन उठाउन आन्तरिक लोनलाई उसले फोकस गर्छ। आन्तरिक लोन भनेको चाहिँ के हो भने ब्याङ्कको कमर्सियल ब्याङ्क, राष्ट्र ब्याङ्क मार्फत सबै ब्याङ्किङ सेक्टरका पैसा पनि सरकारले लिएर जाने बन्डहरू मार्फत, विकास बन्ड भनेर डेभलपमेन्ट बन्ड मार्फत, र इन्डिभिजुअलको पैसा पनि नलगिकन त्यो 4-5 खर्ब रुपियाँ जो टार्गेट गरेको छ उसले त्यो पैसा आन्तरिक लोन जाँदैन। त्यसैले ब्याङ्किङ सेक्टरको लिक्विडिटी पनि सरकारले खाइदिन्छ। जो लगानी गर्नु पर्थ्यो ब्याङ्कले, पिपुललाई लगानी गर्नु पर्थ्यो, त्यो पैसा पनि उसले खिचेर सरकारी ढुकुटीमा लिएर गयो। र इन्डिभिजुअल जो व्यक्तिको लगानीको लागि योग्य जुन तरलता हो, व्यक्तिको लिक्विडिटी, त्यो पनि गभर्मेन्टले तलब खानको लागि लिएर जाने भयो। त्यसो गर्दा हुन्छ के त भन्दाखेरि ब्याङ्किङ सेक्टरको पैसा गएपछि ब्याङ्कले फर्दर इन्भेस्टमेन्ट गर्न सक्दैन। त्यसो गरेपछि उद्योग धन्दा कल कारखाना लोनमा चल्नुपर्ने चिजहरू ती नयाँ स्थापित हुन सकेनन्, पुरानाहरू चल्न सक्दैनन्, किनभने त्यसलाई त रिइन्भेस्टमेन्ट त चाहिरहन्छ इन्डस्ट्रीलाई त। एकातिर भएका उद्योग बन्द हुने भए अर्कोतिर नयाँ उद्योग खोल्न सक्दैन, किनकि ब्याङ्किङ सेक्टरको लिक्विडिटी जम्मै सरकारले लिएर जान्छ। हाम्रो तरलता भनेको यही 4-5 खर्बको तरलता हो म्याक्सिमम तरलता हुँदाखेरि, त्यो पैसा त सबै गभर्मेन्टले लान्छ। अर्कोतर्फ गभर्मेन्टलाई त्यतिले नि पैसा पुग्दैन, अनि उसले के भन्छ, व्यक्तिबाट पैसा लान्छ। व्यक्तिबाट पैसा लाँदाखेरि उसले 10-11% ब्याज दिन्छु भनेर लिएर जान्छ आश देखाएर। यसको मतलब के हो भने व्यक्तिको गोजीको जुन लिक्विडिटी हो, उसको वालेटको, उसको अकाउन्टको पैसा पनि गभर्मेन्टले लिएर जान्छ। त्यसो गर्दा व्यक्तिले इन्भेस्टमेन्ट पनि गर्न सकेन। इन्भेस्टमेन्ट नगरेपछि रोजगारी हुँदैन, रोजगारी सिर्जना स्वाभाविक रूपमा बेरोजगार मान्छेहरू थपिन्छन्।
भनेपछि हामीले अब दुईवटा विषयमा कुरा क्लियर पार्यौँ, जस्तो एउटा चाहिँ महँगी कसरी बढ्छ, अर्को चाहिँ रोजगारीको सिर्जना यसले कसरी गर्दैन भन्ने विषयमा।
त्यसैले
अब यो प्रतिपक्षले विशेष गरेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रोस्टममै गएर त्यो बजेटको पुस्तिका चाहिँ च्यातिएको पाइयो होइन।
एक्ज्याक्टली हजुर,
उहाँले यति धेरै ठुलो आक्रोश व्यक्त गर्नुभयो कि यदि संसदीय मर्यादा नाग्ने उहाँले आँट गर्नुभएको भए त त्यहाँ त धेरै नराम्रो घटना घट्ने जस्तो होइन। त्यो च्यातेर हुर्याइदिन मन थियो, तर अलि म अब संसदीय मर्यादा पालन गर्नुपर्छ भनेर आफूले आफैलाई कन्ट्रोल गरेँ र यो मैले यहीँ राखेँ भन्नुभयो। मतलब उहाँको भावनाले मनले चाहिँ त्यो हुर्याइदिनु भएको छ होइन। अब योसम्मको नराम्रो बजेट हो यसपालिको,
हामीले के बुझ्नु पर्यो भने एकातर्फ यो बजेट क्यापिटल एक्सपेन्डिचर कम र करेन्ट एक्सपेन्डिचर बढी छ, 3 गुणा छ। करेन्ट एक्सपेन्डिचर भनेको तलब भत्ताको पैसा हो, क्यापिटल एक्सपेन्डिचर भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने हो, त्यसले रोड पुल आदि बनाउँछ। जम्मा तपाईँले छुट्याउनु भएको छ 3 खर्ब रुपियाँ चाहन्छन् क्यापिटल एक्सपेन्डिचरको लागि छुट्याउनु भएको छ। 12 खर्ब रुपियाँ चाहिँ तपाईँलाई कहाँ लाग्छ? तलब भत्तामा, कर्मचारी र नेताको तलब भत्तामा जान्छ। 4 गुणा बढी। जबकि तपाईँ एउटा स्वस्थ मानिसले, एउटा स्वस्थ देशले, जुन देशको इकोनोमी अर्थतन्त्र स्वस्थ हुन्छ, त्यसमा चाहिँ क्यापिटल एक्सपेन्डिचर धेरै हुनुपर्छ, करेन्ट एक्सपेन्डिचर कम हुनुपर्छ।
हाम्रो देशमा उल्टो छ होइन।
यहाँ त कम मात्रै होइन, 4 गुणा बढी छ।
यो त हाम्रो देशकै यो समस्या हो नि त, यो त होइन हाम्रो राष्ट्रकै, हाम्रो सरकारकै, हामी नेपाली जनताकै समस्या हो। हामी गरिब देशमा गनिएका छौँ, हामीसँग निर्यात गर्ने उत्पादनै छैन होइन।
एक्ज्याक्टली,
जे जति हामीलाई आवश्यक पर्छ ती सबै वस्तुहरू हामी आयात गर्छौँ अनि हाम्रो पैसा त खालि विदेशमा जान्छ, हामी गरिबमाथि गरिब हुँदै गइरहेका छौँ। खास कुरा त यो हो नि त।
हो,
अनि यो सरकारको बाध्यतालाई पनि त तपाईँहरू जस्ता अर्थविदले बुझेर आवश्यक सल्लाह दिएर कसरी हुन्छ यो देशको अर्थको विकास गर्नका लागि टेवा पुर्याउनु पर्ने, तर तपाईँहरू जस्ता विज्ञहरूसम्म चाहिँ सरकार आइपुग्दैन भन्ने पनि छ होइन। के भन्नुहुन्छ?
एकदमै सत्य कुरा गर्नुभयो। हामीलाई अहिले यो देशमा नेताहरूलाई गुलाम मान्छे चाहिएको छ, हामी जस्ता मान्छे चाहिएकै छैन।
होइन, भन्नेहरूले त के भन्छन्, नेताहरूलाई त यो बजेट विनियोजन गर्दै गर्दा, बजेट निर्माण गर्दै गर्दा कहाँबाट आफ्नो पार्टीलाई, आफ्नो पार्टीका नेतालाई कहाँबाट अलिअलि कमिसन आउँछ, कहाँबाट चाहिँ आफ्नो पार्टी धनी हुन्छ र कहाँबाट आफ्नो पार्टीले पैसा कमाउँछ र भोलि चुनावमा त पैसा चाहिन्छ, हेर्नुहोस् चुनावमा लगानी गरेर फेरि सत्तामा आउन पाइन्छ भन्नेतिर मात्रै प्राथमिक ध्यान दिएको पाइन्छ भन्ने गुनासो छ नि।
हो, एक्ज्याक्टली हो, सही हो।
यो हटाउन के गर्नुपर्छ?
होइन, यो हट्दैन। यो किन हट्दैन भने हाम्रा मेन चारवटा नेताको लागि होइन, उनीहरूलाई प्रशंसा गर्ने मान्छे मात्रै चाहिन्छ, उनका कुरा सुनेर ताली बजाउने मान्छे मात्रै चाहिन्छ। हामी त्यहाँ ताली बजाउन त जाँदैनौँ।
होइन, उहाँहरूले गरेका राम्रा कामको लागि त हामी सबैले ताली बजाउनै पर्छ।
त्यसैले एक्ज्याक्टली
राम्रा काम पनि हरेक मान्छेले गरेको हुन्छ, हरेक पार्टीले हरेक पार्टीका नेताले गरेको हुन्छ। तर यहाँ के छ भने अलिकति पूर्वाग्रह पनि हुन्छौँ हामी जनता पनि, हामी विश्लेषकहरू पनि, अर्थविद लगायत विभिन्न विद्वान व्यक्तित्वहरू पनि। त म काङ्ग्रेसमा अलिकति आस्था बढी राख्छु भन्ने बित्तिकै अपोजिट कम्युनिस्ट होस् या अरू कुनै पनि पार्टी, अहिले नयाँ पार्टी पनि उदय भएको छ, रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी, यो आफ्नो पार्टी आफूले आस्था राखेको पार्टीप्रति चाहिँ अलिक पूर्वाग्रही भएर कुरा गर्नेहरू पनि त छौँ नि हामी, होइन?
धेरै होलान् त्यस्तो, तर अब यसलाई यसरी बुझौँ हामी, विकास काङ्ग्रेसलाई पनि चाहिएको छ, कम्युनिस्टलाई पनि चाहिएको छ, यहाँ बस्ने हरेक नागरिकलाई विकास चाहिएको छ।
समग्रमा देशलाई विकास चाहिएको छ,
तर काङ्ग्रेस कम्युनिस्ट राप्रपाका नेताहरूलाई चाहिँ विकास चाहिएको छैन।
होइन? विकास त त्यसो नभनौँ, विकास त सबैलाई चाहिन्छ नै, तर उनीहरूले चाहिँ पहिला प्राथमिकतामा कहाँ राख्यो भने आफ्नो पार्टी
म तपाईँले जसरी पहिला मेरो कुरा सुन्नुभयो त्यसै गरेर सुन्नुहोस् त, म अनिखेरि प्रुफ गर्छु नि। जसरी बजेटले महँगी बढाउँछ भने, बजेटले बेरोजगारी बढाउँछ भने, त्यसै गरेर उहाँहरूलाई विकास किन चाहिएको छैन म भन्छु तपाईँलाई। किन उहाँहरूलाई विकास चाहिएको छैन भने जनताको गोजीमा पैसा जान्छ। जनता धनी भयो भने तपाईँलाई प्रश्न गर्न थाल्छन्। यहाँ प्रश्न गर्ने मान्छे उहाँहरूलाई चाहिँदैन, उहाँहरूलाई यसम्यान चाहिन्छ, गुलाम चाहिन्छ। त्यसैले उहाँहरूलाई जति जनता अभावमा राख्न सक्यो त्यत्तिकै आफ्नो वर्चस्व बढिरहन्छ भन्ने छ। उहाँलाई जनता अभावमा बस्नुपर्छ।
भनेपछि आफ्नो वर्चस्व बढाउनका लागि, आफू सत्तामा रहिरहनका लागि यो सब भइरहन्छ।
एक्ज्याक्टली उहाँलाई केवल सत्ता र त्यो आफ्नो वर्चस्व। जस्तै एउटा ग्यास, गाउँमा ग्यास पुगेन भने नेताको पछाडि लाग्नुपर्छ, अस्पतालमा भर्ना हुन नेता चाहिन्छ। यदि सिस्टमले आम नागरिकले उपचार पाउने हो भने त नेताको पछाडि दौडिँदैन थियो नि मान्छे, होइन? सिस्टमले बच्चाहरूको शिक्षा हुने हो भने नेताको पछाडि लाग्नु पर्दैन थियो। त्यसैले यहाँ त प्रत्येक चिज तपाईँलाई डिपेन्डेन्ट, जति नेतामाथि पिपुललाई डिपेन्डेन्ट गरायो त्यत्तिकै तपाईँको हालीमुहाली चल्ने भयो देशमा।
दलतन्त्र, दलमा सहभागी हुनु पर्यो, उनीहरूको कार्यकर्ता भइदिनु पर्यो, केही नभए पनि उनीहरूलाई भोट दिनु पर्यो, अनि मात्र उनीहरूको लागि हेरिदिने भए।
एक्ज्याक्टली हो,
जसले चाहिँ त्यो गर्दैनन् तिनीहरूका लागि केही छैन देशमा, होइन? यसलाई दलतन्त्र भनिन्छ।
एकदम त्यो आम नागरिक हो।
यो हटाउने कसरी त अब?
यो हटाउनको लागि तपाईँले अहिले जुन चलिरहेको हाम्रो मल्टिपार्टी डेमोक्रेसी हो, यो चाहिँ दुई किसिमले चल्छ। एक किसिमको मल्टिपार्टी डेमोक्रेसीमा क्याडरिजम हुन्छ, कार्यकर्तामा आधारित राजनीति हुन्छ। त्यो कार्यकर्तामा आधारित राजनीतिमा चाहिँ कार्यकर्ता मात्रै फोकसमा हुन्छ, कार्यकर्ता नै उनीहरूको सर्वस्व हुन्छ। किनकि निर्वाचनमा कार्यकर्ता चाहिन्छ उनलाई, तिनै कार्यकर्ताले थर्काएर हुन्छ कि फकाएर हुन्छ कि होइन के गरेर हुन्छ, भोट बाक्सामा खसाल्न लगाउँछन् आम नागरिकलाई। त्यसैले कार्यकर्तामा आधारित राजनीति हुन्जेल कार्यकर्ताहरू महत्त्वको हुन्छन् र तिनले जे भन्यो नेताले त्यही मान्छ। अर्को एउटा सिस्टम के हुन्छ भने कार्यकर्ता नभएको, कार्यकर्ता बिना पनि राजनीति हुन्छ। त्यो भनेको चाहिँ के हो भने इस्युको आधारमा mass based party, issue based party. त्यसमा चाहिँ आम नागरिक मन लाग्यो भने, मलाई मन लाग्दा म नेपाली काङ्ग्रेससँग चुनाव लड्न सक्छु रुख चिन्ह लिएर, त्यहाँ कसैले मलाई रोक्न सक्दैन। म प्रतिस्पर्धा गर्छु काङ्ग्रेसकाहरूसँग, होइन, म पनि गर्छु, अर्को नि गर्छ, अर्को नि गर्छ। अनिखेरि जसले चुनावमा बढी मत ल्याउँछ त्यसले मेयरमा फाइट गर्छ, त्यसैले सांसदमा फाइट गर्छ। त्यो चाहिँ कार्यकर्तामा आधारित, इस्युमा आधारित राजनीति हो। नेपालको चाहिँ इस्युमा आधारित राजनीति होइन, मास बेस्ड पार्टी पोलिटिक्स पनि होइन, हामी कहाँ चाहिँ क्याडर बेस्ड पोलिटिक्स हो। यो क्याडर बेस्ड पोलिटिक्समा चाहिँ हामी जस्ता क्रिटिकल मान्छेहरू राजनीतिमा पस्न सक्दैनौँ, किनभने तिनले हामीलाई एक्सेप्ट गर्दैनन्।
अब हामी पनि उचित स्थान नपाए, हामी उचित स्थान भन्नाले उचित जिम्मेवारी नदिएसम्म त जाँदैनौँ नि त, होइन?
एक्ज्याक्टली।
खासमा त्यो हो नि। तपाईँ चाहिँ डक्टर हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, एउटा डक्टर जस्तो विद्वान व्यक्तित्वलाई अब सामान्य कार्यकर्ताको लेभलबाट अगाडि बढ्दा त त्यो त शोभनीय हुँदैन।
एकदमै।
अनि उनीहरूलाई फेरि यो मान्छेमा क्षमता छ, यो एउटा देशको सक्षम नागरिक हो, यो नागरिकलाई हामीले यहाँ ल्याएर चाहिँ यो स्थानमा ल्याएर चाहिँ देशको विकासका लागि प्रयोग गर्नुपर्छ भन्ने पनि देखिएन होइन। कि त तपाईँ त्यही पार्टीको पहिल्यैदेखि योगदान गरेको व्यक्ति हुनु पर्यो, त्यसको मतलब तपाईँ त्यही पार्टीको कार्यकर्तै हुनु पर्यो पहिल्यै, नत्र त्यस्तो छ सिस्टम है।
एकदमै झोले हुनु पर्यो। एकदमै।
अब हेर्नुहोस् है, यहाँ चाहिँ संसदमा मान्य ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाहीले के भन्नुभयो भने यो बजेट तपाईँको बाउको सम्पत्ति हो भन्नुभयो होइन। खासमा यो प्रश्न उठाउनु कतिको जायज जस्तो लाग्छ तपाईँलाई? के यो प्रश्न ठिक हो?
होइन, अब यसो उहाँहरूले के उठाउनुहुन्छ त्यो त उहाँहरूको फ्रिडमको कुरा हो। सांसदहरू संसदमा फ्री नै छन्, तर अब व्हिप सिस्टमले गर्दा
होइन? यो त खास यो प्रश्न किन आयो भने बजेटको उचित बाँडफाँड नभएको, असमान वितरण भएको कारणले उब्जिएका प्रश्न न हुन् होइन।
स्वाभाविक हो त्यो।
त यो असमान वितरण हुनुको कारण चुनावसँग जोडियो होइन। आफ्नो पार्टीको आफ्नो संसदले पुनः निर्वाचन जितेर आउनका लागि उसले त्यस क्षेत्रमा विकास गर्नु पर्यो, जनतालाई खुसी पार्नु पर्यो। अब त्यसको लागि त आफू सत्तामा छ, आफ्नो हातमा डाडु पुन्यु छ भने आफ्नो हात जगन्नाथ भने जसरी त्यहाँ चाहिँ अलिक बढी बजेट पार्ने र अलिक विकास देखायो भने न फेरि पनि उक्त संसदलाई जनताले विजय गरेर पठाउने भए।
हो।
अब ज्ञानेन्द्र शाही त प्रतिपक्षका हुन् अहिले होइन, त्यस्तै गरेर राजेन्द्र लिङ्गदेन प्रतिपक्षमा हुनुहुन्छ, अब नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। अब रामहरि खतिवड़ाले के भन्नुभयो, ल नेकपा एमालेका तर्फबाट विजयी भएका संसद जो अहिले मन्त्री पनि हुनुहुन्छ उहाँको क्षेत्रका विकासका लागि अलि बढी बजेट परेछ, ल यो तपाईँलाई अझै कम भयो होला, म 5 रुपियाँ थपिदिन्छु भनेर होइन सटायर गर्नुभयो त्यहाँ। अब यो चाहिँ सरसर्ती हेर्दाखेरि बजेटको यो असमान वितरणबाट उठेका ती समस्याहरू चाहिँ चुनावैसँग जोडियो। अब यहाँ अर्को व्यवस्था लागू गर्नुपर्छ भन्ने थुप्रै सचेत नेपाली जनताहरू पनि हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ। यो अर्को व्यवस्था ल्याउनै पर्छ देशमा भन्नेहरूको जुन सङ्ख्या वृद्धि भइरहेको छ यो पनि ठिक हो कि जस्तो लाग्ने नि यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
अर्को व्यवस्था भने कस्तो व्यवस्था?
जस्तो चुनावीय प्रणाली छ नि, चुनावमा जुन खर्च अत्याधिक हुने, अघि मैले भने जस्तै मैले निकै लामो विश्लेषण पो गरेँ होइन, प्रश्न सोध्ने ठाउँमा छु, विश्लेषण मेरो ठुलो भइरहेछ, यहाँ दर्शकहरू रिसाउनुहुन्छ। भन्न खोजेको के भने चुनाव जित्नका लागि पैसा चाहियो, विकास चाहियो। उहाँहरूले पहिला प्रतिबद्धता गरेका कति कुराहरू हुन्छन् नि, हुन त नीति निर्माण बनाउनका लागि संसदमा जाने हो नि, जनतालाई म यो यो नीति बनाउँछु, यो यो कानुन बनाउँछु, मलाई भोट देऊ भनेर नदिने जनतामा पनि समस्या छ कि के लाग्छ?
अनि के चुनाव बिनै नेता बनी संसद बनाउने कस्तो व्यवस्था बनाओ?
भन्नाले चुनावमा जो खर्च हुन्छ नि त्यो खर्च नहुने खालको चुनाव गर्नु पर्यो, त्यसका लागि यो व्यवस्थामा सम्भव छ?
होइन, चुनावमा खर्च यस्तो के छ, स्थिति के छ भने हामीले जति कल्पना गरेका छौँ चुनावमा त्यस्तो खर्च हुँदैन। जस्तै
होइन, 5-6 करोड खर्च भयो भन्ने स्वयं अहिलेका संसदहरू हुनुहुन्छ।
होइन, उसले पैसा बाँड्दै खुवाउँदै हिँडेपछि त बाँड्दा त 6 करोड होइन 60 करोड पनि खर्च हुन्छ।
अब उसले त्यो पैसा बाँड्न पनि त बाध्यताले बाँडेको होला नि त, रहरले त कसैले पनि पैसा बाँड्दैन कि परोपकार गर्नु पर्यो होइन।
होइन, यसो छ, त्यही भएर क्याडर बेस
आफूसँग प्रशस्त छ भने सेवाको भावले दिने एउटा कुरा हो, तर भोट जित्नका लागि, चुनाव जित्नका लागि वितरण भएको भनेर
यसको लागि एउटा सामान्य बडो सजिलोसँग यो जुन खर्चिलो चुनाव छ यो हटाउन सकिन्छ। त्यो के हो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले, राप्रपा लगायतका सबैसँग, रासोपा होइन, सबैसँग क्याडर छ, क्याडरिजम अन्त्य गरिदिउँ न, मास बेस पार्टी बनाऊ न, इस्यु बेस पार्टी बनाऊ।
मास बेस पार्टी भयो भने
त्यसो भएपछि कार्यकर्ता पाल्नै पर्दैन। कार्यकर्ता त बोझ हो देशको लागि, कार्यकर्ता नै हो समस्या। किनभने नियुक्ति दिँदाखेरि पनि मन्त्री भइसकेपछि उसैलाई दिनुपर्छ, कार्यकर्तालाई दिनुपर्छ, नत्र भने उसले मुर्दाबादको नारा लगाइसक्छ। त्यसैले त्यसले के गर्ने भयो, विश्वविद्यालय बिगारिदियो कार्यकर्ता नियुक्ति गर्दा। त्यसले के गरिदियो, तपाईँको सार्वजनिक संस्थानहरू बिगारिदियो कार्यकर्ता नियुक्ति गर्दा। कार्यकर्ता नियुक्ति गरिदियो, फरेन पोलिसी, राजदूतहरू कार्यकर्ता मध्येबाटै हुन्छन्, तिनले फरेन पोलिसी पनि राम्रो परिचालन गर्न सकेनन्। कार्यकर्ता भनेको चाहिँ क्षमता नभएका मानिसहरू कार्यकर्ता बन्ने हुन्। क्षमता भएका त इन्डिपेन्डेन्ट काम गरेर खाने होइन, इन्डिपेन्डेन्ट बस्ने मान्छे त ऊ कार्यकर्ता हुँदै हुँदैन, ऊ त तपाईँलाई वाट गर्न थाल्छ। केपीजीलाई ले जे जे भन्यो त्यो त म ताली पिट्दैन नि, अहिले क्षमतावान मान्छे त के गर्छ, केपीजीको विरोध गर्न थाल्छ। त्यसो भएपछि भीम रावल बन्छ त्यहाँ पनि, होइन, केपीजीको विरोध गर्नु भएन। त्यसैले केपीजीले जे भने पनि यस भन्ने यसम्यानहरू केपीजीको पार्टीमा अड्छन्।
प्रचण्डजीले जे भने पनि यस भन्नेहरू प्रचण्डजीको पार्टीमा अड्छन्, शेरबहादुरजीको पार्टीमा शेरबहादुरजीले यस भन्दा सबै चिज पाइन्छ, शेरबहादुरजीले नो भन्दा के पनि पाइँदैन। त्यसैले यहाँ त यस म्यान खोजे राजनीतिक नेताहरूले कार्यकर्तामा आधारित राजनीति भएको हुनाले त्यसैले यसलाई सजिलोसँग परिवर्तन गर्न चाहिँ यसलाई मास बेस्ड पार्टी, हाम्रा पार्टीहरू यदि इस्यु बेस्ड हुन सके, यदि मास बेस्ड हुन सके भनेदेखि के हुन्छ भने कार्यकर्ता पालिरहनु परेन। कार्यकर्ता पाल्नु नपरेपछि तपाईँको खर्च 6 करोड खर्च भयो भन्ने मान्य पनि त छन् नि हामीसँग, उसको 6 करोड खर्च पनि हुँदैन, उसले त्यहाँ लगानी नगरेपछि यता कमाउनु पनि धेरै परेन। र तपाईँ अर्को कुरो के हो भने राजनीतिलाई साथीहरूले बिजनेस गराए, राजनीति भनेको कमाउने भाँडो भयो। बिजनेस गर्नलाई होटल चलाउन सकियो होइन, तपाईँको अरू थुप्रै व्यापार उद्योग धन्दा कल कारखाना खोलेर तपाईँ असाध्यै धनी बन्न सक्नुहुन्छ। तर राजनीति भनेको चाहिँ बिजनेस होइन, यो चाहिँ सर्भिस हो, यो सर्भिस हो।
सेवाको रूपमा लिनु पर्यो।
तर अहिले साथीहरूले काङ्ग्रेस एमालेका साथीहरूले के बुझ्नुभयो भने राजनीति भनेको व्यवसाय हो, व्यवसाय भने धन कमाउनको लागि गरिन्छ। त्यसैले उहाँहरूले के गर्नुभयो, मौका पर्ने बित्तिकै कमाऊ, अनि यो कमाउन थालिसकेपछि मान्छेले जनताले पत्याउँदैनन्, अनि जनता पनि बाठा भए के गरे, तँ चाहिँ संसदमा गएर कमाउने, मन्त्री भएर कमाउने, मैले चाहिँ तँलाई त्यसै भोट हाल्ने, तँ पनि मलाई पनि पैसा ले भने जनता पनि पैसा लिन थाले। त्यसैले यो त रिसिप्रोकल छ, रिलेसन रिसिप्रोकल छ। यो निर्वाचनलाई हामीले अलिकति सुधार गर्न सक्यौँ भनेदेखि, अलिकति थोरै सुधार गर्न सक्यौँ भने अहिलेको जुन महँगो निर्वाचन छ यो एकदम सजिलो हुन सक्छ।
हुन्छ, हामी थोरै प्रसङ्ग बदलौँ। अहिलेसम्म हामीले बजेटमाथि छलफल गर्दै गर्दा यसका नकारात्मक पक्षहरूमा अलिक बढी केन्द्रित भयौँ। तपाईँ अर्थविद हुनुहुन्छ, यो बजेटका केही सकारात्मक पक्ष पनि देख्नु भएको छ?
हेर्नुहोस् त, यसो भन्दाखेरि चाहिँ यो बच्चाहरूले यसै लेख्या जस्तो भयो, हरेक चिजको सकारात्मक र नकारात्मक हुन्छ भन्ने कुरो हो, तपाईँले त्यसलाई युज गर्ने कुरोमा भर पर्छ। मैले यो बजेटलाई सकारात्मक र नकारात्मक नै मैले भनेको छैन। मैले के भने हो भने बजेटको चरित्र योसँग छैन भने हो। यो बजेटमा कुनै कुनै नेगेटिभ हुनु पर्दैन हामी, किनभने आज यो बजेट मात्रै होइन, आजसम्म डेमोक्रेसी आइसकेपछि 33वटा 34वटा बजेट हामीले हेऱ्यौँ। यो 34वटा बजेटले रोजगारी सिर्जना गर्न सकेन, यो 34वटा बजेटले महँगी नियन्त्रण गर्न सकेन, यो 34वटा बजेटले गरिबी निवारण गर्न सकेन, यो 34वटा बजेटले तपाईँको गरिब र धनीको बिचको जुन ग्याप थियो, खाडल थियो, त्यो बढेर गयो। आज धन जति जम्मा ह्यान्डफुल मान्छेको हातमा कन्सन्ट्रेट भएको छ र व्यापक मास पोभर्टी बढेर गएको छ। यो त बजेटले सम्बोधन गर्नु पर्थ्यो नि, राजनीति गर्ने भने जनताको लागि होइन र। त्यसैले खालि यो बजेटको कुरो मात्रै होइन, मेरो रिजर्भेसन के होमा भने बजेटले यो चारवटा कुरा, यो गरिबी होइन, यो महँगी, यो बेरोजगारीलाई सम्बोधन गर्नुपर्छ। यदि बजेट हुने हो भने जनताको लागि हो भने, होइन आफ्नो लागि हो भने त उहाँहरूले गर्नु नै भएको छ नि, उहाँहरूको हितमा छ यो बजेट होइन, नेताहरूको हितमा छ, कर्मचारी ब्युरोक्रेसीका साथीहरूको हितमा छ। त्यसैले यो सकारात्मक नकारात्मक भन्ने केही मान्छेको अहितमा छ, ठुलो सङ्ख्याको होइन, ठुलो सङ्ख्यामा रहेको पपुलेसनको अहितमा छ, सानो ह्यान्डफुल मान्छे नेता र कर्मचारी व्यवसायीहरूको पक्षमा छ। सकारात्मक र नकारात्मक त हुने नै भयो।
अब यो बजेटमाथि हामीले कुराकानी गर्दै गर्दाखेरि लगभग लगभग यो बजेट भने जस्तो छैन, देश र जनताका लागि रोजगार सिर्जना गर्ने खालको पनि छैन, महँगी घटाउने खालको पनि छैन भन्ने निष्कर्ष हाम्रो निस्कियो। अब तपाईँ छोटो मिठो यो बताइदिनुहोस् कि बजेट कस्तो आउनुपर्छ हाम्रो देशमा? हुन त यो लामो हुन्छ, तर हजुरले पक्कै पनि छोटकरीमा बताउन सक्नुहुन्छ होला, ताकि अब यो देशको विकास सुरु भयो है भनेर आम जनताले महसुस गर्न सकुन्।
हजुर हजुर, पहिला कुरो म भनौँ, म तपाईँलाई छोटकरीमा पोइन्टमा भन्छु। बजेट ठिक हुनको लागि तपाईँको पुँजीगत खर्च करेन्ट एक्सपेन्सेसभन्दा क्यापिटल एक्सपेन्सेस 4 गुणाले बढी हुनुपर्छ। त्यसको निम्ति तपाईँले करेन्ट एक्सपेन्सेसलाई 2 खर्बमा सीमित गर्नुपर्छ, बाँकी पैसा सबै विकासको लागि लगानी गर्नुपर्छ। त्यसको निम्ति तपाईँले 2 खर्बमा करेन्ट एक्सपेन्सेस गर्नको लागि खर्च त्यसमा सीमित गर्नको लागि कर्मचारी प्रशासन व्यापक रूपमा सुधार गर्नुपर्छ। नेताहरूले तलब खानु हुँदैन, नेताहरूले गाडी किन्नु हुँदैन, होइन, आफ्ना श्रीमती छोराछोरी भाइ भतिजाहरूलाई विदेश भ्रमणमा पठाउनु हुँदैन, मिटिङ भत्ता भन्दै भत्ता हसुर्दै गर्नु हुँदैन।
अनावश्यक खर्च घटाउने,
एक्ज्याक्टली यो गर्यो भने के भयो, यो गर्यो भने के भयो, कर्मचारी कटौती गर्नु पर्यो, सङ्ख्या कटौती गर्नु पर्यो। अहिलेको कर्मचारी सङ्ख्या 60%ले कटौती गर्दाखेरि हुन्छ।
कार्यदक्षता बढाउनु पर्यो, हिजो अथवा आज 3 जनाले गर्ने काम एकजनाले गर्न सक्ने बनाउनु पर्यो होइन। यसरी खर्च घटायो भने
करेन्ट एक्सपेन्सेस घट्छ, क्यापिटल एक्सपेन्सेस बढ्छ र त्यसबाट बेनिफिट पिपुलले पाउँछ,
बढ्छ, जनताले बेनिफिट पाउँछन्, देशले बेनिफिट पाउँछ।
बेनिफिट पाउँछ, एक नम्बर। दोस्रो नम्बर, डेफिसिट बजेट पेस गर्नै हुँदैन। दोस्रो नम्बर। दुई नम्बरमा डेफिसिट बजेट भनेको के हो भने तपाईँले ऋण लिएर घिउ खाएको हो त्यो, होइन? तपाईँले एक्ज्याक्टली तपाईँसँग 12 खर्बको रेभिन्यू छ भने तपाईँको बजेट 12 खर्बमा सीमित हुनुपर्छ।
घाँटी हेरेर हाड निल्नुपर्छ।
आम्दानी र खर्च बराबर भयो भने तपाईँलाई लोन लाग्दैन। आम्दानीभन्दा खर्च कम भयो भने तपाईँको सेभिङ हुन्छ। देशसँग सेभिङ हुनुपर्छ, सरप्लस बजेट चाहिन्छ हामीलाई। सरप्लस बजेट भयो भने देशले उद्योग धन्दा कल कारखानामा लगानी गर्न सक्छ, थुप्रै मान्छेले रोजगारी पाउँछन्, जनताको जीवनस्तर सजिलो हुन्छ। त्यसैले दोस्रो कुरो मैले के भने डेफिसिट बजेट पेस नगर्नुहोस्। अच्छा, अब साथीहरूले भन्छन् अहिले डेफिसिट बजेट पेस नगरिकन हुँदैन, कस्तो इकोनोमिस्ट रहेछ यो भनेर मलाई भन्लान्। हो, डेफिसिट बजेट पेस गर्नै पर्यो भने ठिक छ, अल पार्टी कन्सेन्ससबाट पेस गर्नुहोस्, किनकि ऋण भनेको एउटा पार्टीको होइन।
डेफिसिट बजेट भएन भने मात्रै यो देशको विकास हुन्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने सिद्धान्त अन्तर्गत यो डेफिसिट बजेट निर्माण गर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। त्यसैले मैले के भने सरप्लस बजेट गरौँ हामी। सरप्लस बजेट भयो भने तपाईँसँग जस्तै सरप्लस भने चाहिँ तपाईँलाई 1 लाख रुपियाँ आम्दानी गर्नु भने 1 लाखै खर्च गर्ने होइन, तपाईँसँग 50,000 खर्च गर्नु, 50,000 तपाईँको सेभिङ भयो भने त्यो सेभिङले तपाईँलाई अप्ठ्यारो परेकोमा काम दिन्छ।
तपाईँ बोल्दा बोल्दा मैले थोरै काटिहालेँ। यो चाहिँ आम जनताले बुझ्नुपर्ने के छ भने हाम्रो घरको बजेट पनि हुन्छ नि त, घरको बजेट कसरी निर्माण गर्ने भन्दै गर्दा पनि यो एकदमै उपयोगी हुन्छ।
एक्ज्याक्टली
हामीसँग जति आम्दानी छ त्यो पुरै खर्च गर्नेतिर लाग्नु हुँदैन।
हो, एक्ज्याक्टली हो, गर्नु हुँदैन। र अर्को म तेस्रो चौथो कुरो के भने यहाँलाई हामीले यो वर्ष जति खर्च गरेका छौँ त्यो खर्चलाई संसदले स्वीकार गर्नुपर्छ। त्यो नियम पद्धति बसालौँ न हामी। जस्तै यो वर्ष हाम्रो करेन्ट फिस्कल इयरमा, यो आर्थिक वर्षमा सरकारले विभिन्न शीर्षकमा खर्च गरेका छ, त्यो कति ठिक गर्यो कति बेठिक गर्यो भनेर संसदमा छलफल हुनु पर्यो नि। तर हाम्रो संसदले त्यो छलफल गर्दैन। संसद बस्छ, एकैचोटि नयाँ बजेटको बारेमा कुरा हुन्छ। भइरहेको बजेटको कुरा गरौँ न,
के कस्तो भयो समीक्षा गरौँ।
समीक्षा गरौँ न। यो 33 वर्ष मैले कराउँदै आएको कुरो यही हो, सरकारले कहाँ कहाँ गल्ती गर्यो। जस्तै तपाईँले थुप्रै बजेट शीर्षक परिवर्तन गरेर खर्च हुन्छन् होइन, बजेट ट्रान्सफर भन्छौँ हामी, रकमान्तर भन्छन् होइन, यो रकमान्तर हुन्छ, अर्बौँ खर्बौँ रुपियाँ रकमान्तर हुन्छ। त्यो रकमान्तर चाहिँ किन भयो भन्ने थाहा नै छैन। त्यो संसदमा छलफल हुनु पर्दैन। गलत ठाउँमा ल ठिक ठाउँमा रकमान्तर भएको रहेछ, संसदले एक्सेप्ट गर्छ। ठिक ठाउँमा भएनछ भने त अर्कोचोटि रोकियो नि त। रकमान्तर भ्रष्टाचारको ठुलो एउटा समस्या हो। रकमान्तर हुने रकम 99% रकम रकमान्तरको रकम चाहिँ भ्रष्टाचार हुन्छ।
एउटा शीर्षकमा विनियोजन भएको बजेट अर्को शीर्षकमा लगेर प्रयोग गरिन्छ र त्यो के का लागि प्रयोग गरिन्छ भन्दाखेरि भ्रष्टाचार गर्नको लागि।
एक्ज्याक्टली त्यो के को निम्ति गरिन्छ, कुन शीर्षकमा, त्यो कुनै थाहा हुँदैन रकमान्तरमा।
यो तपाईँको आरोप, यो आरोप हो या यो सत्य हो?
होइन, यो हकिकत, यो हाम्रो अभ्यास हो। यो यसरी यसलाई हामी रकमान्तर भनेको बजेट ट्रान्सफर भनेकै यही हो।
यो अभ्यास यो हुनु हुँदैन,
यो हुनु हुँदैन। यो नहुनको लागि तपाईँ छलफल गर्नुहोस् न सरकार पार्लियामेन्टमा।
यो कहिल्यै हुनु हुँदैन कि कुनै बेलामा आवश्यक पर्दा हुनु पनि पर्छ।
होइन, कहिलेकाहीँ एउटा कुरा भयो त्यो होइन, त्यो पनि छलफल होस् न त संसदमा। यो कारणले अर्थमन्त्रीले उत्तर दिनु पर्यो नि त, यो कारणले रकमान्तर गरियो भनेर। म अर्को कुरो भन्छु, बेरुजु यो वर्ष बेरुजु 2 खर्ब रुपियाँ बेरुजु निस्को यही वर्ष मात्रै। बेरुजु भनेको के हो भने सेतो कागतमा खर्च टिप्पणी उठाएर खर्च गर्ने हो। त्यहाँ कुनै बिल भाउचर केमा खर्च भयो, कसले लग्यो, त्यो कुनै मतलब छैन। 2 खर्ब रुपियाँ, 2000 होइन, 2 लाख होइन, 2 करोड होइन, 2 अर्ब पनि होइन।
यो यहाँ यहाँ खर्च भयो भनेर प्रमाणित हुन नसकेको खर्च,
एक्ज्याक्टली बेरुजु 2 खर्ब रुपियाँ प्रत्येक वर्ष हाम्रो अहिले बेरुजु यो 12-13 वर्षमा लगभग 35 खर्बभन्दा बेसी बेरुजु भइसकेको छ।
अब यसलाई भ्रष्टाचारै भनौँ।
शुद्ध भ्रष्टाचार, यो भ्रष्टाचारको रकम हो। किनकि त्यहाँ केही बिल बजेटै देखाउनु पर्दैन, कसले लग्यो पनि देखाउनु परेन। महालेखा परीक्षकले बेरुजु रकम भनेर दिन्छ, नोट गर्छ र त्यो नोट चाहिँ कसलाई पठाउँछ भने राष्ट्रपतिलाई लगेर दिन्छ। राष्ट्रपतिलाई दिएपछि सिद्धियो उसको काम, त्यहाँ कारवाही पनि केही हुँदैन। त्यसैले मैले के भने अनगोइङ खर्च, जस्तै तपाईँले अहिले भइरहेको जुन फिस्कल बजेट छ, यो बजेटको छलफल संसदमा गरौँ न। यो वर्ष अलिकति कहाँ कहाँ इरेगुलरिटिजहरू छ, कहाँ कहाँ अनियमितता भएको छ, त्यो त संसदहरूले, हाम्रा सांसदले त्यो कुरा पत्ता लगाउँछन् नि, उनीहरूलाई थाहा छ नि त्यो कुरा, होइन? हो, त्यो छलफल हुने भएपछि अर्को वर्ष सुधार हुन्छ नि त।
अब हुन त सिङ्गापुर पनि भूपरिवेष्टित राष्ट्र नै हो होइन, नेपाल पनि भूपरिवेष्टित राष्ट्र हो। हामीले धेरै अर्थ उपार्जन गर्नका लागि निर्यात गर्ने वस्तुको उत्पादन गर्न सक्दैनौँ। यो नसक्नुको एउटा कारण चाहिँ लागत वृद्धि हुने हुनाले, यो भूपरिवेष्टित देश भएको हुनाले लागतमा वृद्धि हुन्छ भन्ने छ। तपाईँले यो विषयमा चाहिँ केही टिप्पणी गर्न चाहनुहुन्छ?
हुँदैन, त्यस्तो केही होइन। यो सबै तपाईँ भन्नको लागि, जनतालाई आँखामा छारो हाल्नको लागि भनिएको चिज हो यो सत्य होइन।
सत्य कुरा होइन होइन, तर यसो भन्छन् नि, जस्तो वैदेशिक लगानी गरेर देशमा उद्योग धन्दा खोलेर उत्पादन केही कुनै वस्तुको उत्पादन गर्ने र त्यो विदेशमा निर्यात गर्न लायकको वस्तु उत्पादन गरिसकेपछि विदेशी मुद्रा चाहिँ यहाँ भित्र्याउने खालको काम गर्नका लागि चाहिँ यो ट्रान्सपोर्टेसन कस्ट बढी हुन्छ भन्ने छ क्या। किनभने हाम्रो देशलाई समुद्रले छोइदिएको छैन, समुद्रले नछुने बित्तिकै कस्टी हुन्छ भन्ने छ।
मैले कुरा बुझेँ, यहाँको कुरा
जनता दर्शकहरूले बुझ्नुभयो होला यो के हो खास यो चाहिँ
होइन, यो सत्य होइन, यो अत्यन्तै झुटा मान्छेहरूले गरेको प्रचार हो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। कम्पिटेटिभ एडभान्टेज भन्छौँ, कम्पेरेटिभ एडभान्टेज भन्छौँ हामी। यो कम्पेरेटिभ एडभान्टेज भनेको के हो भने, जस्तै हामी कहाँ मकै छ्यापछ्याप्ती हुन्छ होइन, मकैको हामीले 10 किसिमको परिकार बनाएर एक्सपोर्ट गरे भयो नि, भएन? हामी कहाँ दुध असाध्यै किसान भएको देश हो, दुध र दही होइन अनेक किसिमका बन्न सक्छन् हामी कहाँ, दुधका प्रडक्टहरू हामी कहाँ बन्न सक्छन् होइन, हामीले एक्सपोर्ट गरे भइगयो नि। हाम्रो कम्पेरेटिभ एडभान्टेज दुई दहीमा कृषिजन्य वस्तुमा हाम्रो कम्पेरेटिभ एडभान्टेज छ। हामीले रक्सीमा हामी असाध्यै गर्न सक्छौँ, कपडामा हामी असाध्यै, जुन कुरो ल ठिकै छ टेक्नोलोजीमा हाम्रो नहोला जापानको जस्तो, अरू कुरो त हामीसँग त्यो जापानलाई नै दिउँ न, जोसँग जे क्षमता छ त्यसले त्यही गरे भइगयो नि होइन। जस्तै हामीले आयात गर्नुपर्ने यो क्यामेरा हामी बनाउन नसकौँला, तर हामी दुधजन्य पदार्थका त थुप्रै चिज बनाएर एक्सपोर्ट गर्न सक्छौँ नि।
होइन। देशमा दुध उत्पादन हुन्छ, दुध चाहिँ बाटो बाटोमा फालिएको ती भिडियोहरू देख्छौँ हामी, त्यो सत्य देख्छौँ।
एक्ज्याक्टली हो,
तर यहाँ चाहिँ दुई कोणबाट विश्लेषण भएको छ क्या। यो दुध फालिने, तरकारी जन्य पदार्थहरू उत्पादनहरू पनि बाटोमा फाल्ने, टमाटर फाल्ने, उता पशुजन्य पक्षीजन्य उत्पादन अन्डा पनि फालेको, जे पनि फालेको पाइन्छ होइन। तर यो दुई कोणमध्ये एउटा कोण चाहिँ के छ भने यो विदेशबाट आयात गर्नका लागि यो चाहिँ बनावटी फालिएको भन्ने पनि छ। अर्को के छ भने विदेशबाट आयात सस्तोमा हुने र यहाँको चाहिँ महँगो हुने, यहाँको उत्पादन चाहिँ महँगो हुने हुनाले पनि यहाँको उत्पादन चाहिँ बिक्री नभएको, अब हामी उपभोक्ताहरूले पनि जुन सस्तो छ त्यो किन्छौँ नि त। विदेशबाट आएका वस्तु चाहिँ सस्ता भइदिए, नेपालमै स्वदेशमै उत्पादन भएका वस्तुहरू महँगा भइदिए, यो पनि समस्या छ भनिन्छ नि।
एक्ज्याक्टली। किन महँगो भयो अब म तपाईँलाई भन्छु। जस्तै दुग्ध पदार्थ नेपालमा फालिन्छ अथवा तरकारी फालिन्छ, किन नेपालको तरकारी बिकेन र फालिन्छ भन्दाखेरि नेपालको कस्ट अफ प्रोडक्सन हाई छ। कस्ट अफ प्रोडक्सन किन हाई भयो त भन्दाखेरि तपाईँले हामी कहाँ र मेटेरियल भारतबाट ल्याउँछौँ, एकछिन र मेटेरियल भारतबाट ल्याउँछौँ, सरकारले ट्याक्स लिन्छ टन्न भन्सारमा, त्यो नलिदियोस् त हो नम्बर 1।
सबै विदेशबाट ल्याउनु
नम्बर 2, किसानहरूलाई लोन चाहिँ सरकारले 13-14%मा लोन दिन्छ, त्यो सरकारले दिने जुन लोन छ त्यो 4% 5%मा दियोस् त होइन, सस्तो हुने भयो नि।
होइन। यो सरकारले त नि तपाईँले ठ्याक्कै अहिले भनेको जुन दुइटै मात्रै जुन अब धेरै कुरा धेरै उदाहरण छन्, यी दुईवटा उदाहरण लिउँ न। अब सरकारले देशमा उत्पादन गर्ने वस्तुहरूको कस्ट घटाएर उपभोक्तालाई सस्तोमा उपभोग गर्न पाउने गरेको वातावरण चाहिँ किन सिर्जना गर्दैन? उल्टो उताबाट आउने भनौँ न, अरू राष्ट्रबाट आउने वस्तुहरूमा पो ट्याक्स पनि घटाइदिन्छ, सस्तो सस्तो भित्राइदिन्छ। यो चाहिँ खास के हो?
यो किन यस्तो हुन्छ त भन्दाखेरि तपाईँ बाहिरबाट सामान लिएर आउँदाखेरि भन्सार तिर्छन्, सरकारलाई सोझै पैसा जाने भयो। नेपालीहरूकै सामान बिक्यो भने नेपाल, अब तपाईँले उत्पादन गरेको कुरो मैले किनेँ अर्कोले किन्यो भने के त्यसमा सरकारले खाने धेरै कुरो के छ र?
यहाँ त दुईवटा सरकार भयो त्यसो भए, जनता सरकार अनि अहिले नेपाल सरकार।
दुईटा होइन, नेपालमा धेरैवटा सरकार छन्, सरकारै सरकार धेरै भए।
असाध्यै धेरै सरकार भए, तिनले धेरै खर्च गरे, फजुल खर्च, अनि त्यो खर्च उठाउनको लागि विभिन्न किसिमले जनतासँग पैसा लिँदाखेरि सबै चिज महँगो भयो। त्यसैले नेपालको प्रत्येक चिज, नेपालमा प्रेसर कुकर नेपालमा पनि उत्पादन हुन्छ। नेपालको प्रेसर कुकर 9-10 हजार, 12 हजार, 15 हजार नआइकन नेपालको प्रेसर कुकर आउँदैन। तर त्यही क्वालिटीको भारतबाट आयो भने 4 हजार 3 हजारमा आउँदो रहेछ प्रेसर कुकर।
एक्ज्याक्ट।
किन त्यहाँ चाहिँ सस्तो भयो भन्दाखेरि त्यहाँबाट सामान यहाँ लिएर आउँदाखेरि भारतबाट जुन र मेटेरियल हामी कहाँ आउँछ, कस्टम ड्युटी टन्न लगाउँछ, त्यसपछि सरकारले एक्साइज ड्युटी लगाइदिन्छ, यी प्रोडक्सन हुने बेला भ्याट लगाइदिन्छ, अनि साउदीले नाफा खानु पर्यो। त्यसो गर्दा नेपालको महँगो हुन्छ। फलस्वरूप नेपाली उपभोक्ताले के गर्ने भए, उपभोक्तासँग पनि पैसा छैन, उसले नेपालले बनाएको चाहिँ यो चाहिँ किनिदिनुपर्छ, त्यसैले म 9,000 हाल्छु त भन्दैन नि, ऊ किन गर्छ?
होइन, नेपाल सरकारसँग अर्थ मन्त्रालयसँग तपाईँ जतिका विज्ञ अर्थशास्त्रीहरू अर्थविदहरू नभएर यो भए हो कि यो बाध्यता हो, यो के हो?
होइन, हामी जस्ता मान्छे पनि यो देशमा छौँ, तर हामी जस्ता मान्छे चाहिँ सरकारलाई चाहिँदैन, किनकि हामी जनताको हित हेर्छौँ, जनताको भलो हुने गरिकन हामी कुरा गर्छौँ। यहाँ जनताको भलो चिताउनै छैन कसैलाई, र उनलाई के चाहिएको छ? उनका कार्यकर्ता चाहिएको छ। माओवादीको मन्त्री हुनुहुन्छ अहिले, माओवादीलाई त्यो मन्त्रीलाई ताली पिट्ने मान्छे चाहिएको छ। मैले किन वर्षमान पुनको पक्षमा ताली पिट्नु परेको छ र उनीसँग कुन नलेज, त्यस्तो विद्वान को हुन् उनी, मैले मान्नुपर्ने, म किन जान्छु त्यहाँ? तर थुप्रै साथीहरू
होइन, देखियो नि अर्थविदै डाक्टर अर्थशास्त्री अर्थविदै भनिएका अर्थमन्त्री भएको पनि त हाम्रो देशमा उदाहरण छ र पनि खोइ त
एक्ज्याक्टली किन यस्तो भयो नि त भन्दाखेरि, जस्तै अब काङ्ग्रेसको अर्थमन्त्री हुँदाखेरि पनि त विकास भएन, किन भएन त? उनी त डाक्टर हुन्, उनी त पढेका हुन्, किन भएन त भन्दाखेरि उनलाई उनको बुद्धिले रोक्यो। बुद्धिमा बिर्को लागेपछि के गर्नुहुन्छ? बुद्धि चाहियो नि। त्यसैले बुद्धि होइन, तपाईँको सबभन्दा ठुलो कुरो त स्कुलिङ हो। उहाँहरूको सिद्धान्तले, जुन सिद्धान्त बोकेर साथीहरू हिँड्नु भएको छ, वर्षमान पुन्जी अथवा डाक्टर प्रकाशशरण महतजीहरू अथवा सुरेन्द्र पाण्डेजीहरू जुन बुद्धि लिएर हिँड्नु भएको छ त्यो हो, उहाँहरू जुन बुद्धि लिएर हिँड्नु भएको छ त्यो बुद्धिले यो देशको विकास हुँदैन।
डाक्टर रामशरण महत।
जबसम्म उहाँहरूकै बुद्धि यो देशमा कामयाबी भइरहन्छ, हाबी भइरहन्छ, तबसम्म यो देश तन्नम र गरिब नै भइरहने हो।
अब हाम्रो देशमा पेट्रोलियम पदार्थको उत्पादन हुँदैन, हाम्रो छिमेकी देशमा पनि हुँदैन, तर छिमेकी देश हुँदै यहाँ आयात गरिन्छ र उपयोग गरिन्छ होइन। तर हाम्रो देशमा चाहिँ इलेक्ट्रिसिटीको चाहिँ उत्पादन हुने सम्भावना र थुप्रै प्रोजेक्टहरू पनि लन्च भइरहेको परिप्रेक्ष्यमा इलेक्ट्रोनिक भेहिकलमा चाहिँ ट्याक्स बढाउनुको कारण के हो? किनभने यसमा त प्रशय दिनुपर्ने होइन, इलेक्ट्रोनिक भेहिकल प्रयोग गर्नका लागि चाहिँ जनतालाई उत्साहित गर्नुपर्नेमा यो भ्याट बढाउँदाखेरि त निरुत्साहित गर्ने खालको काम भयो भन्ने विश्लेषण पनि छ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। किन यस्तो भयो त? हो, अब इलेक्ट्रिक भेहिकलमा किन नेपाल सरकारले ट्याक्स थपिराखेको छ त भन्दाखेरि इलेक्ट्रिक भेहिकल ल्याउँदाखेरि त ट्याक्स अब कम उठ्यो, त्यसैले पेट्रोल ल्याउँदाखेरि पेट्रोल खपत हुनुपर्छ। यहाँ पेट्रोल ल्याउँदा त 200% पेट्रोलमा खान पाउँछ सरकारले। आज अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य प्रति लिटर 62 रुपियाँ छ, तर सरकारले त 200 रुपियाँ चाहन्छन्, 180 रुपियाँमा बेच्छ पेट्रोल, कति खायो त?
तपाईँले साह्रै पोइन्टको कुरा गर्नुभयो, जनताले पनि सुनिराख्नु भएको छ। कहाँबाट बढी आम्दानी हुन्छ, चाहे त्यसले जनतालाई प्रत्यक्ष घाटा पुर्याओस् या नपुर्याओस् मतलब छैन।
एक्ज्याक्टली।
यस्तो सरकार यो त भएन भन्ने गुनासो अब जनताहरूमा छ।
अब पुगोस् जनताहरूमा, जनताहरूमा पुग्नुपर्छ, किनभने
तर जनताहरूले तिनै राजनैतिक दललाई, तिनै नेताहरूलाई भोट दिएर मान्य बनाएर नमस्कार हजुर भन्दै नमस्ते गर्दै होइन झन्डा हल्लाउँदै हिँड्छ, कति ठुलो मान इज्जत दिन्छौँ।
एक्ज्याक्टली
यो हेर्दाखेरि त जनतामा पो समस्या छ कि जस्तो देखियो नि त होइन। तिनै नेताहरूलाई हामी भोट दिन्छौँ, तिनै नेताहरू झन्डा हल्लाउँदै आउनुहुन्छ, हामी नमस्कार भन्छौँ, ठुला मान्छे है मान्यहरू भन्ने हुन्छ। हुन त हो नि, मान्य त मान्य नै हो, तर जनताले यो यस्तै नेताहरूलाई, यस्तै राजनीतिक दलका पार्टीहरूलाई भनौँ भोट दिन्छौँ, त्यो ठाउँमा पुर्याउँछौँ, कतै जनतामा पो समस्या छ कि?
एक्ज्याक्टली जनतामा जबसम्म यो चेतना आउँदैन, प्रश्न गर्ने चेतना आउँदैन, किन, कसरी, कहाँ गयो भन्ने जबसम्म प्रश्न गर्ने चेतना आउँदैन, र त्यो प्रश्न गर्नको लागि उसँग नलेज चाहिन्छ आफैसँग, नभए प्रश्न गर्न सक्दैन मान्छेले।
हो, यहाँ पनि मैले धेरै यहाँलाई डिस्टर्ब गरेँ है, दर्शकहरू माफ गर्नुहोला। यो जनतामा चेतना हुनुपर्छ र चेतनशील जनता हुनुपर्छ भन्दै गर्दा चाहिँ ती चेतनशील जनताहरू चाहिँ देश छोडेर विदेशमा गएका छन् क्या अहिले, त्यो बाध्यता छ। अब यहाँ केही थाहा नहुने जनता मात्रै बाँकी छन्। अनि भोट हाल्न त विदेशमा भएका नेपाली जनतालाई भोटको अधिकार छैन, यहाँका जनतालाई भोट हाल्ने अधिकार छ।
तिनै जनताहरू छन्, बुढापाका आमा बुवाहरू हिजो भनौँ न 50-60 वर्ष अगाडिका जुन बेलामा शिक्षाको त्यत्रो ठुलो विकास भएको थिएन, भर्खर सुरुवात भएको थियो, पढ्न पाएनन्, गाउँघरमा हुर्किएका, गाउँघरमा कुटो कोदालो गरेर होइन चाहिँ अन्न उत्पादन गरेर विशुद्ध कृषक भनौँ न, त्यस्ता जनताहरू हुनुहुन्छ। अब कतिपय शिक्षित जनताहरू भनिएका पनि अब त्यही पार्टीका कार्यकर्ता होइन, अनि मेरो पार्टी हो नि, चाहे जसुकै नराम्रो होस् बरु म मेरै पार्टीलाई सुधार्दै लैजाउँला, तर भोट त मैले मेरो पार्टीलाई दिनुपर्छ भन्ने खालको मान्यता बोकेका जनताहरू छौँ। यो पनि समस्या हो नि त।
हो। त्यसैले आम नागरिकहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले को पैसाबाट यो देश चल्याएको छ, रेमिटेन्सबाट चल्याएको छ, उहाँहरूले पठाएको पैसाबाट उहाँहरूले यहाँ पैसा पठाउनुहुन्छ, त्यो पैसाबाट सरकारले ट्याक्स लिन्छ। के केमा? चामल किन्नुहुन्छ त्यो परिवारले, उसको परिवारले त्यहाँ दाल किन्नुहुन्छ ती ट्याक्स लाउँछ होइन, औषधि उपचार गर्दा ती ट्याक्स लिन्छ, स्कुलमा पढाउन जाँदा ती ट्याक्स लिन्छ, किताब किन्छ ती ट्याक्स, हरेक ठाउँमा ट्याक्सिङ गरेर कमाएको जति 70% रकम सरकारले खाइदिन्छ होइन। त्यसैले त्यस्तो मान्छे जसको पैसा चल्छ त्यसको भोट नचल्ने होला र?
अब यसरी यसलाई बिट मारौँ। विदेशमा भएका चेतनशील शिक्षित युवा युवतीहरूलाई पनि भोटिङ अधिकार दिने व्यवस्था गरौँ।
एकदमै
अनलाइन मार्फत भए पनि भोटिङ गर्न सकिन्छ, ताकि राम्रो सक्षम नेता यो देशले पाओस् होइन, आर्थिक विकास र सर्वाङ्गीण विकास भनौँ न देशको सम्भव होस् भन्ने निष्कर्ष हाम्रो निस्क्यो होइन।
हो, हो, एक्ज्याक्टली।
किन लामो कुराकानी भइसक्यो, अब हामी अन्त्यतिर पनि छौँ।
हजुर हजुर।
अन्त्यमा अब केही विशेष प्रसङ्गहरू, यो देशमा अहिले घटिरहेका विशेष प्रसङ्गहरू, जस्तो चाहिँ कबाड व्यवसायीले मेयर बालेन शाहको विरुद्धमा आन्दोलन छेडिरहँदा हिजो अस्ति मात्रै बागदरबार जुन हाम्रो एसएसपी राजु पाण्डेको कार्यालय हो, किनभने काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाका प्रहरी बल मार्फत हामीलाई चाहिँ जाजती गर्यो भन्दै घेर्न गए हिजो होइन। अनि त्यहाँ चाहिँ ढुङ्गामुढा भयो, ढुङ्गामुढा चाहिँ उनीहरूले गरेको होइन भन्ने उनीहरूको निष्कर्ष छ। यहाँ चाहिँ भिजिलेन्टीहरू चाहिँ प्रवेश गरे, हाम्रो त्यो ढुङ्गामुढा गर्ने उद्देश्य थिएन, त्यसकारण हाम्रो हिजोको त्यो घेराउ आन्दोलन असफल भयो भन्दै आज फेरि माइतीघर मण्डलाबाट उता बानेश्वरतिर चाहिँ र्याली निकालेर त्यहाँ चाहिँ कोर्ट सभा गरेर एकदम उग्र रूपमा मेयर बालेन शाहको महानगरपालिकाको विरोध भइरहेको छ। अब मेयर बालेन शाहको समर्थनमा फेरि आम नेपाली जनताहरू हुनुहुन्छ। हेर्नुहोस् है, अहिले उहाँले गरेको यो काठमाडौँलाई परिवर्तन गरेका दृश्यहरू देखिन्छन्, केही देखिने कामहरू पनि भएको छन् नि त। अब यो दुइटै पक्षलाई तपाईँले चाहिँ कसरी निहालिराख्नु भएको छ?
हेर्नुहोस्, कबाड व्यवसायीहरू हुन् उनीहरू, उहाँहरूले जुन फोहोर सङ्कलन गरेर रोजगारी सिर्जना गरिरहनु भएको छ र केही इकोनोमिक ग्रोथ पनि गरिरहनु भएको छ, इम्प्लोइमेन्ट जेनेरेट गरिरहनु भएको छ, उहाँहरूलाई व्यवस्थित गर्ने हो। उहाँहरूको व्यवसायलाई असर पर्ने गरिकन,
विकल्प दिनु पर्यो भन्ने माग छ,
त्यो व्यवसायलाई असर पर्ने गरिकन कुनै काम गर्नु हुँदैन कसैले पनि, किनकि यसै पनि मन्दीको स्थिति छ, नेपालको इकोनोमिक रिसेसन हामी यसै पनि छौँ। त्यसैले बन्द व्यापार व्यवसाय जे जे छन् तिनलाई एज it is चल्न सक्ने स्थितिमा हामीले छोड्नुपर्छ। त्यो जसुकैले होस्, त्यो महानगरले गरोस्, जसले गरे पनि तपाईँले तिनीहरूलाई त व्यवस्थित गर्ने हो, नत्र भने काठमाडौँ जस्तै कबाड व्यवसाय भएन, प्लास्टिक कसले टिप्छ? फालेका सामानहरू त सबै त टिपेका छन् उनीहरूले। त्यसैले उनीहरूले रोजगारी पनि त्यत्रो सिर्जना गरेका छन् र त्यो रोजगारीलाई अहिले हामीले रिप्लेस गर्न सक्ने स्थिति छैन। त्यसैले हामीले उनीहरूलाई अप्ठ्यारो होइन, उनीहरूलाई त कबाड व्यवसायीहरूलाई त हामीले सजिलो पारिदिने र उनीहरूले सिर्जना गरेको रोजगारीलाई thanks भनेर जुन काठमाडौँ सफा भइरहेको छ उहाँहरूकै कारणले, कबाड व्यवसायीहरू कारणले काठमाडौँ सफा पनि भइरहेको छ र केही आम्दानी पनि भइरहेको छ।
विकल्प दिनु पर्यो।
यो व्यवसायलाई फेरि धाराशाही पार्नेतिर हामीले सोच्नु हुँदैन।
अब यो चाहिँ कबाड व्यवसाय र कबाड व्यवसाय गर्दै आएका ठाउँ ठाउँमा चाहिँ बालेनले डोजर चलाएर भत्काउने सम्मको जुन कामहरू भइरहेको छ, यो चाहिँ एउटा न्यु मात्रै हो, तर भित्री पाटो चाहिँ अर्कै छ भन्नेहरू पनि छन् क्या। बालेन शाहको लाई असफल पार्नका लागि त्यस्ता तत्त्वहरू पनि घुसपैठ भएको भन्ने पनि छ होइन। अब बालेन शाहले यो काठमाडौँ महानगरपालिकालाई स्वच्छ हराभरा बनाउनका लागि जुन चुनाव पूर्व उहाँले गर्नुभएका प्रतिबद्धताहरू लागू गर्ने क्रममा र अन्तर्राष्ट्रिय मापदण्ड हुँदो रहेछ नि त यो महानगरपालिकाको त, कहाँ के कस्तो व्यवस्था गर्ने, बाटो कत्रो हुनुपर्छ, यो ऊ होइन, धेरै कुराहरू छन्। त्यो चाहिँ लागू गर्ने क्रममा कबाड व्यवसायलाई पनि असर परेको अवस्था छ। अब बालेन शाहले राम्रो काम गरेको भन्नेहरूका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, राम्रो काम गर्दा समर्थन पाइहाल्नुहुन्छ उहाँले होइन। अब काम गर्दै जाँदाखेरि केही एररहरू हुन्छन्, त्यो त सच्याउँदै जानु पर्यो। काम गर्ने मान्छेले धेरै काम गर्दा धेरै गल्ती पनि हुन्छन् होइन।
धेरै राम्रा काम पनि हुन्छन्, धेरै गल्ती पनि हुन्छन्। जहाँ गल्ती भएको छ हामीले एउटा फर्मुला के निर्माण गर्नु पर्यो भने नेपालमा अहिले हामीलाई बन्द व्यापार व्यवसाय कुनै पनि कसैको पनि ह्याम्पर नहोस् भन्ने नै हो हाम्रो टार्गेट चाहिँ, हाम्रो मिसन त्यो हुनुपर्छ। त्यसो हुँदाखेरि नेपालको इकोनोमी यसै पनि धाराशायी हुँदैछ, त्यहाँमाथि त्यसलाई रोक्न खोज्दाखेरि अप्ठ्यारो पर्छ। यो कुरोलाई दुई पक्ष बसेर
आज संसदमा अमरेश कुमार सिंहले पनि यो विषय उठाउनु भएको छ, यो चाहिँ ठिक छैन बालेन शाहको भनेर।
हजुर
यहाँ चाहिँ कबाड व्यवसायीको पक्षमा बोल्ने मानिसहरू पनि संसदहरू पनि देखियो होइन, संसदमा पनि यो कुराहरू उठिरहेछ। यो अब कबाड व्यवसायीहरूको पक्षबाट हेर्दाखेरि उनीहरूलाई समस्या परेको देखिन्छ होइन। एक महिनाको समय दिएको छ, एक महिनाभित्र कहाँ सर्ने हो त्यो छैन, तुरुन्तै पाइँदैन पनि, ठाउँ पनि पाइँदैन, यो समस्याहरू छ, हामीलाई विकल्प दिनुहोस् भन्ने हुनुहुन्छ।
होइन, यो फोहोर भने नि तपाईँको जस्तै फोहोरको व्यवस्थापन यो हाम्रो कुनै एउटा व्यवसायीको समस्या होइन, यो जस्तै फोहोरको समस्या यो आम काठमाडौँवासीको समस्या हो। यो जुन जुन ठाउँमा जहाँ जहाँ फोहोर त जहाँसुकै उत्पादन हुन्छ नि। कबाडको समस्या पनि यो कुनै कबाड व्यवसायीको मात्रै समस्या होइन, यो आम काठमाडौँवासीको समस्या हो। यसलाई हामीले हाम्रो समस्या मानेर सबै बसेर छलफल गर्ने र सबैको हितमा एउटा उपयुक्त निर्णय निकाल्नुपर्छ।
सबैको हितमा एउटा निर्णय होस् होइन। जस बालेन शाहले मेयर बालेन शाहप्रति उहाँहरूको एउटा ठुलो गुनासो चाहिँ के छ भने, ठिक छ यो काठमाडौँ महानगरपालिकालाई उहाँकै योजना अनुसार कसरी राम्रो पार्न सकिन्छ हामी सहयोग गर्न तयार छौँ, तर मेयर बालेन शाहले हामीलाई पनि थोरै समय छुट्याएर हाम्रा समस्याहरू सुनिदिएर हामीसँग भेट गरिदिए हुन्थ्यो, 6-6 महिना भइसक्यो भेटिदिनु भएन भन्ने छ। यो अलिकति आम गुनासो छ क्या मेयर बालेन शाहको नराम्रो के भन्दाखेरि कतिपयले चाहिँ यो एउटा पोइन्टलाई उहाँले चाहिँ इभन ठुल्ठुला मान्छेलाई पनि भेट नदिएको होइन, अनि कहिलेकाहीँ भेट भइहाल्यो भने पनि सङ्घीय संसदको सांसदले भेट्दाखेरि पनि गर्व गर्नुपर्ने त्यो स्ट्याटस चाहिँ बालेन शाहले बनाएका छन् होइन। भनेपछि यो तपाईँलाई कस्तो लाग्छ, सम्बन्धित मान्छेहरू जो उहाँलाई गुनासो सुनाउन अथवा कुनै समस्याको समाधान गर्नका लागि भेट्न चाहन्छन्, मेयर बालेन शाहले भेट दिन सक्दैन?
होइन, पब्लिक लिडर हेर्नुहोस्, पब्लिक पिपुल हो होइन, पब्लिक फिगर हो नेता भनेको। उसले पिपुलसँग त गफ गर्नुपर्छ, पिपुलसँग बसेर समस्या सुन्ने, समस्याको समाधान गर्ने गर्नुपर्छ, किनभने ऊ त निर्वाचित प्रतिनिधि हो नि त।
यो तपाईँको सुझाव भयो मेयर बालेन शाहलाई।
एकदमै एकदम उसले छलफल त गर्नुपर्छ, डायलग गर्नुपर्छ
यसरी बिट मार्नु यसलाई, मेयर बालेन शाहले जे गर्दै हुनुहुन्छ राम्रो, तर जति नराम्रा छन्, जति गुनासाहरू छन् त्यो गुनासा पनि सम्बोधन गर्न उहाँ तयार हुनुपर्छ।
जनताका समस्याहरू, किनकि हामी जनताका मान्छे हौँ। जनताका गुनासालाई सम्बोधन गर्ने र आफ्नो स्ट्रेटेजी, आफ्नो प्लान जो भनेर कमिटमेन्ट गरेर जनताको बिचमा हामीले मत लिएका छौँ होइन, जसले मत लिएका छौँ त्यो प्लान पनि लागू गर्दै जाने र तर त्यो प्लान लागू गर्दा नोक्सान कसैलाई हुँदैन, किनभने पिपुलले त यो प्लान लागू भयो भने यो काठमाडौँ राम्रै हुन्छ भनेर मेयर बालेनजीलाई भोट हाले हुन् नि त। त्यसैले छलफल गर्दै जाने, बाधै बाधै जाए त्यो तत्त्वबोध भने त्यसै होइन, छलफल गर्दै टुङ्ग्याउँदै जानुपर्छ र समस्या समाधान गर्दै जानुपर्छ।
अब अन्त्यमा चाहिँ न्यु रोडको प्रसङ्ग थोरै जोडौँ। यतिखेर न्यु रोडको प्रसङ्ग सेलाएकै छैन, यो 1-1.5 हप्ता अगाडिदेखिको प्रसङ्ग चलेको छ होइन।
हजुर
न्यु रोडमा के भयो त भन्दाखेरि तपाईँलाई थाहै छ है, जनतालाई पनि थाहा छ। के भयो भने बालेन शाहले फुटपाथ बढाउने भनेर रोडलाई अलिकति काट्नुभयो, लगत्तै त्यो रोड रातारात के भयो भन्दा फेरि पुनः पिच गरियो। यहाँ टसल थियो क्या दुई बिचमा, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो यसो हो। अब यो पनि यो टेक्निकल कुराहरू हुन्, हेर्नुहोस्, यो सबै यहाँ कुनै स्कुलिङ फिलोसफी छैन, यो टेक्निकल कुरा हो। महानगरपालिकालाई लाग्यो फुटपाथ ठुलो पार्दा सजिलो राम्रो हुन्छ भनेर महानगरपालिकालाई लाग्यो, उसले फुटपाथ ठुलो पार्न खोज्यो होइन, उसलाई लाग्न पाउँछ नि त होइन, त्यो उसको प्लानिङभित्र पर्या भए एउटा कुरा भयो। अब त्यो रोड त फेरि सङ्घले हेर्दो रहेछ होइन, अनि सङ्घलाई लाग्यो रोड चाहिँ ठुलै हुनुपर्छ भन्ने लाग्यो। त्यसैले यो त दुईवटा पक्ष बसेर छलफल गरेर निकाल्ने हो, यो टेक्निकल कुरा हो। यहाँ त महानगरपालिकाका एक्सपर्टहरू हजुर एकदमै एकदमै यसमा
यहाँ जुङ्गाको लडाइँ भयो भन्नेहरू छन्, यो जुङ्गाको लडाइँ हो भन्ने छ, कसले क्रेडिट लिने होइन, राम्रो काम गर्न जसले पनि खोज्ने, तर चाहिँ को बढी अगाडि आएर काम गर्ने भन्ने चाहिँ प्रतिस्पर्धा हुनु चाहिँ राम्रो हो देश विकासको लागि।
होइन, यसले राम्रो गर्दैन, यसले राम्रो नजिर बस्दैन, यसले अभ्यास राम्रो अभ्यास गर्दैन।
नजिर राम्रो बसेन।
यो त छलफल गर्ने, जस्तै त्यो रोड चाहिँ होइन, न्यु रोडको त्यो सडक चाहिँ सङ्घ अन्तर्गत रहेछ भन्ने कुरो थाहा भइसकेपछि काठमाडौँ महानगर र होइन अब सम्बन्धित मन्त्रालय बसेर छलफल गरेर टेक्नोक्राट्सहरू बस्छन् होइन, इन्जिनियरहरू बस्छन्, के गर्ने भनेर महानगरको प्रस्ताव पनि सुन्ने, अर्कोको प्रस्ताव पनि सुन्ने, नभए पब्लिक डिबेट गरायो भने त पब्लिक डिबेट जाने एउटा सहमतिमा गरे भइगयो नि।
सहमतिमा आएर के गर्दा राम्रो हुन्छ त्यो गर्नुपर्नेमा त्यो भएन।
यो त टेक्निकल, हेर्नुहोस्, टेक्निकल कुरोमा चाहिँ सबै मान्छेलाई आफ्नो छुट हुन्छ, आफ्नो किसिमको छुट छ।
अब त्यहाँ रोड भत्काउनका लागि पनि नेपाली जनताको करबाट आएको पैसा खर्च भयो, रोड बनाउन पनि त्यही खर्च भयो।
एक्ज्याक्टली।
अन्तिममा चाहिँ परिणाम के आयो भन्दाखेरि जनतालाई तलै पार्ने।
म हिरो म हुँ भनेर हिरो हुनु त एउटा कुरा भयो, तर यो यसमा दुइटै जिरो हुन्छ, दुवै पक्ष जिरो हुन्छ। महानगर पनि टसल जति बढ्यो र सङ्घको मन्त्री पनि, यो दुइटै चाहिँ जिरो हुने स्थिति हो। किनभने यो नन प्रोडक्टिभ डिस्कसन गरेर काम छैन, नन प्रोडक्टिभ कन्फ्लिक्टलाई बढाएर होइन को चाहिँ बहादुर भनेर मसल देखाउने ठाउँ होइन त्यो।
अब न्यु रोडमा त्यस्तो भइहाल्यो। त्यसपछि फेरि अहिले पछिल्लो पटक के भयो भन्दाखेरि बालेन शाहले पहिला त्यो न्यु रोडको वरिपरि हाम्रो यो संस्कृति झल्काउने रेलिङ लगाउनु भएको थियो क्या, कुमारीको आँखा भएको, त्यस्तै गरेर काष्ठमण्डपको चित्र भएका, त्यो फलामले बनाइएको बनाउनु चाहिँ, तर त्यसको रेलिङ थियो। त्यो रेलिङ पनि चाहिँ रातारात अस्ति त्यहाँका वडा अध्यक्ष सहितको संलग्नता रहेको भन्ने भनाइ छ भन्नलाई राति आएर काट्ने काम भयो भन्ने। किन काटियो भन्दाखेरि त्यहाँ व्यवसाय गर्ने व्यवसायी हुनुहुन्छ नि, ती व्यवसायीको र उपभोक्ता जो बजारमा किन्न जानुहुन्छ नेपालीहरू, उहाँहरूलाई डाइरेक्ट त्यो पसलमा पस्नको लागि बाटो होइन रहेछ, घुमेर जानुपर्ने रहेछ। अनि त्यो असुविधा भएको कारणले अब जनताको जे माग हुन्छ त्यही गर्ने त हो नि भन्ने हिसाबले लिएको होला सायद वडा अध्यक्षले। त्यहाँ काटिएछ, काट्दा काट्दै महानगरपालिकाले थाहा पाएछ र आएर करपझ्याप पारेर सबै लिएर गएछ र अहिले चाहिँ त्यहाँ त्यो पनि द्वन्द्व चलिरहेको छ।
हो, त्यसैले यो द्वन्द्व बढाउने मात्रै होइन।
अनि
मेरो साथीहरूलाई के आग्रह हो भने जो नयाँ आउनु भएको छ र एउटा जनताको फेथका साथ, विश्वासका साथ आउनु भएको छ, उहाँहरूले द्वन्द्वलाई मिनिमाइज गर्ने हो होइन र जनताको कन्फिडेन्स लिएरै जानुपर्छ। जनतालाई के गर्दा सुविधा हुन्छ, त्यहाँका व्यवसायलाई अप्ठ्यारो भएको छ, के गर्दा सुविधा हुन्छ, महानगरले त्यो सोचे भयो। त्यहाँ किन्न जाने मान्छेलाई असुविधा भएको छ, त्यसलाई कसरी सुविधा पार्न सकिन्छ त्यो सोचे भयो। त्यो होइन, महानगरपालिकाको मेयर र दुवै वडा अध्यक्ष दुवै निर्वाचित हुन्, त्यही वडाबाट पनि त भोट त मेयर उपमेयरलाई गएको हुन्छ नि होइन, वडा अध्यक्षलाई पनि गएको हुन्छ, उसलाई पनि गएको हुन्छ। त्यसैले यो त सबै बसेर छलफल गरेर हेर्नुहोस्, द्वन्द्वमा गएर यो 5 वर्ष खालि झगडा गरेर मात्रै बिताएर त ठुलो कि म ठुलो भनेर कुस्ती खेल्न त सकियो, तर म त्यो पक्षमा छैन
होइन, महानगरपालिकाका प्रहरी बल प्रमुख एसएसपी राजु पाण्डेसँग पनि हामीले अन्तर्वार्ता गरेका थियौँ। उहाँले के भन्नुभयो भने त्यस्तो त्यो रेलिङ काट्ने काम चाहिँ महानगरपालिकाको स्वीकृति बिना गर्नु हुँदैन, नियमअनुसार चल्नुपर्छ, कानुनभन्दा माथि कोही छैन। यो त ठिक हो नि त।
होइन। उहाँले के भन्नु, उहाँ त कर्मचारीको के कुरो गर्नु पर्यो र, उहाँ त अराएको काम गर्ने मान्छे न हो होइन। महानगरपालिकाले के निर्णय गर्छ होइन, अथवा मेयर साहबले के निर्देशन दिनुहुन्छ त्यही गर्ने मान्छे हो, उहाँको कुरो हामीले तर्क गर्नु परेन होइन। उहाँ अराएको गर्ने मान्छे हो, आज जोड भने जोड्नुहुन्छ, काट भने काट्नुहुन्छ, उहाँसँगको कुरो रहेन। मेयर साहब र वडा अध्यक्षहरू र त्यहाँका लोकल पिपुलहरू ती बसेर छलफल गरेर टुङ्ग्याउनुपर्छ भन्ने मेरो कुरा हो।
होइन, अब तेरो शक्ति बढी कि मेरो शक्ति बढी, को ठुलो कसको शक्ति कति भनेर देखाउनको लागि गरिएको जस्तो पनि देखियो नि त। नियम कानुनभन्दा माथि त कोही पनि हुँदैन नि होइन, कानुनभन्दा माथि त कोही नै हुँदैन नि त। त्यसकारण त्यो काट्नुभन्दा अगाडि महानगरपालिकाको स्वीकृति लिनुपर्ने खालको नियम यदि रहेछ भने त त्यो गल्ती भयो भन्ने कुरा
यसो हुन्छ, जस्तै कहिले कहिले के हुन्छ भने विद्रोह चाहिँ पिपुलको राइट हो, ठ्याक्कै चित्त बुझेन भने मान्छेले तोडफोडमा विद्रोह गर्ने राइट छ,
हो। विद्रोह गर्न पनि पाउने राइट छ नि त फेरि हाम्रो। अब विद्रोह भनेको त नियम कानुनमा रहेर त हुँदैन।
हुँदैन।
हिजो चाहिँ 17,000 मानिसको चाहिँ जुन आहुति भयो यो देशका लागि, त्यो त चाहिँ कुनै कानुनमा थिएन।
एक्ज्याक्टली हो हो। त्यही भएर नेताले के सोच्नुपर्छ भने मैले गलत गर्दाखेरि विद्रोह हुन सक्छ है भनेर तलदेखि माथिसम्मका नेताले त्यो सोच्नुपर्छ। र म चाहिँ के भन्छु भने यो पिपुलको फन्डामेन्टल राइट हो विद्रोह गर्ने, कसैको विरुद्ध बोल्ने, कसैको विरुद्ध जाने, त्यो शासनको विरुद्ध धावा बोल्ने, त्यो व्यवस्थाको विरुद्ध धावा बोल्ने जनताको फन्डामेन्टल राइट हो। त्यो त पिपुललाई कन्भिन्स गर्नु पर्यो, कन्फिडेन्समा लिनु पर्यो। जस्तै तपाईँलाई म इक्जाम्पल दिउँ, डेमोक्रेटिक कन्ट्री भनेको चाहिँ त्यसै डेमोक्रेटिक हुँदैन। म एउटा इक्जाम्पल दिउँ यहाँलाई, बेलायत चाहिँ डेमोक्रेटिक कन्ट्रीको रूपमा चिनिन्छ नि, लोकतान्त्रिक व्यवस्था, तर आयरल्यान्ड छुट्टिनु हुन्छ कि हुँदैन भनेर उसले जनसङ्ग्रह गर्न दियो कि दिएन? दमन गर त गरेन नि। मेजोरिटी पिपुलले के गरे, आयरल्यान्ड हामी बेलायतसँगै बस्छौँ, हामी छुट्टै देश बनाउँदैनौँ भनेर फेरि बेलायतसँग एसोसिएसन भएको हो नि। त्यसैले हेर्नुहोस्, डेमोक्रेसी भने चाहिँ यो अभ्यास गर्दै सिक्दै जाने कुरा हो, यो जबरजस्ती गर्ने चिज होइन।
डेमोक्रेसी भनेको त मेजोरिटी अफ पिपलको निर्णयलाई लागू गर्नुपर्ने पनि हो होइन। अब त्यहाँ मेजोरिटी माइनोरिटी कसको के छ त्यो अब भविष्यमा देखिने नै छ, के हुँदै जानेछ भन्ने कुरा। अब त्यहाँका व्यवसायीहरू चाहिँ अर्को व्यवसायीहरूको अर्को असन्तुष्टि चाहिँ के छ भने पार्किङ थियो नि त जताततै त्यहाँ पहिला, पार्किङको व्यवस्था थियो, हुन त त्यहाँ घोटाला भयो भन्ने छ, भ्रष्टाचार भयो भन्ने छ होइन, अनियमितता थियो भन्ने छ। त्यस अर्थमा त्यो पार्किङ हटाउनुलाई राम्रो मानिएको छ, आम जनताले त्यसलाई चाहिँ बालेनलाई धन्यवाद दिएका छन्। तर व्यवसायीहरूको गुनासो चाहिँ के छ भने पार्किङ नहुने बित्तिकै हाम्रो व्यवसाय डामाडोल भयो भन्ने छ।
तपाईँलाई जस्तै हामी पनि यो किङ्सवेमा कहिले कहिले यसो चिया कफी खान जान्थ्यौँ। पार्किङ हटेपछि अहिले जान छोडियो, हामी जस्ता थुप्रै मान्छे त्यहाँ जाँदैनौँ अहिले, होइन?
होइन, म पनि समाचार सङ्कलन गर्नका लागि अथवा कुनै कामका लागि त्यहाँ जानु पऱ्यो भने पहिला पार्किङ कहाँ गर्ने भनेर सोच्नु चाहिँ पर्नेछ।
हो, त्यसैले
तर त्यहाँ पार्किङको त विकल्प त दिएको छ नि त, नजिकै फ्री पार्किङ छ अझ, यो त जनताका लागि राम्रो पनि त छ नि त।
अब हामीले यसरी हेर्ने हो। हामीले के गरेर हेऱ्यौँ भने जस्तै पार्किङ हटाउँदाखेरि व्यवसायीसँग सल्लाह गरेर गरे भइगयो नि त्यसलाई पनि, होइन? पार्किङ हटाउँदाखेरि पेडेस्ट्राइनलाई के असर गरेको छ, होइन, व्यवसायलाई के असर गर्यो। हामीले व्यवसाय बन्द गरेर त काठमाडौँ महानगरपालिकाले ट्याक्स पनि त पाउँदैन नि, व्यवसाय कर भनेर त उसले सुइसुई लिन्छ, नाफा नआइकन त मान्छेले कर तिर्न सक्दैन। त्यसैले हामीले जसको निम्ति हो, जस्तै विद्यार्थीका समस्या सुन्न विद्यार्थीकै एङ्गलबाट हेर्नु पर्यो नि, शिक्षकका समस्या होलान् शिक्षककै एङ्गलमा बाट इन्टरप्रिटेसन गर्नु पर्यो, व्यवसायीकै एङ्गलले व्यवसायीलाई हेर्नु पर्यो।
होइन, कतै यो यस्तो त भए होइन,
त्यसैले यो पनि मिलेर जाने कुरो हो।
मिलेर जान सके राम्रो हुने त देखिन्छ, तर
यो नगरिकन तसल गरेर मात्रै हुँदैन।
मिलेर जानुको विकल्प छैन। सबैको भलो होस्, सबैका लागि होइन, सबैले सबैका लागि सोचौँ भन्दै अब अन्त्यमा तपाईँ केही भन्न चाहनुहुन्छ भने थोरै केही बताइदिनुहोस् र हामी अन्त्य गरौँ।
एकदम एकदमै एकदमै हो। आम नागरिकलाई नेपालको अर्थतन्त्रको विषयमा, होइन, नेपालको राजनीतिको विषयमा, नेपालको राजनीतिक दलको चरित्रको विषयमा तेरो र मेरो नभनिकन यो प्रश्न गर्ने बानीको विकास होस्, क्वेसन गर्नुहोस्। किनभने नेता भनेको तपाईँको सर्भेन्ट हो, ऊ तपाईँको मालिक होइन, ऊ तपाईँको सर्भेन्ट हो। चाहे त्यो वडा अध्यक्ष होस्, चाहे नगरपालिकाको सदस्य होस्, चाहे प्रधानमन्त्री होस्, आम नेपाली नागरिकको ऊ सर्भेन्ट हो। म तपाईँको सेवा गर्छु भनेर गएको चुनावमा र त्यसलाई पत्याइदिएर तपाईँले भोट हालेर ऊ नेता भएको हो। अर्को वर्ष ऊ धेरै घमण्डी भयो, अभिमानी भयो, तपाईँको विरुद्ध लागिरह्यो, जनताको विरुद्ध जाई लागिरह्यो भने तपाईँलाई हटाउने अधिकार छँदैछ। त्यसैले नेता भनेको ऊ सर्भेन्ट हो, त्यो सर्भेन्टले ठिक काम गर्यो कि गरेन भनेर मनमा लिनुहोस्, एनालिसिस गर्नुहोस्, विश्लेषण गर्नुहोस् र कसैलाई बायस भएर मूल्याङ्कन नगरिदिनुहोस्। अनबायस्ड मूल्याङ्कन गरेर ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने संस्कारको हामीले विकास गर्न सक्यौँ भने यो देशको विकास हुन्छ, यो देशको भलो हुन्छ। अन्यथा यो देशको भलो भएन। हामीले कोही हामी काङ्ग्रेस भयौँ, कोही एमाले भयौँ, कोही माओवादी भयौँ, कोही राजावादी भयौँ, कोही बालेनवादी भयौँ, कोही रविवादी भयौँ, हामी आम नागरिक हुन सकेनौँ, होइन? जसले ठिक काम गर्दा तपाईँले ठिक भन्ने, बेठिक गर्दाखेरि खबरदार तपाईँले बेठिक गर्नुभयो भनेर भन्न सक्ने, म त्यस्तो किसिमको क्रिटिकल थिङ्किङ भएको नेपाली जनता भइदियो भने यो देशको विकास हुन्थ्यो, यो देशको भलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, यही निष्कर्षका साथ यहाँको अमूल्य समय र विचारका लागि हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।